आजको भिडियो चाहिँ अलिक फरक छ, पक्कै पनि तपाईहरुले स्वीकार्नुहुन्छ र तपाईहरुले पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीले ठानेको छौँ, विश्वास गरेको छौँ। अरू केही नभए पनि सेयर गरिदिनु होला, त्यस्तो मान्छेहरूसम्म पुर्याइदिनु होला जसले चाहिँ तेजेन्द्र लिम्बूहरू जस्तो मान्छेहरूलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँ जस्तो मान्छेलाई बचाउन चाहनुहुन्छ। फाकफोक्तुङ इलाम जिल्ला फाकफोक्तुङ गाउँपालिका वडा नम्बर 5 साबिक लुम्दे निवासी श्री बम प्रसाद फ्याक लिम्बूको माइला छोरा हुनुहुन्छ तेजेन्द्र लिम्बू। उहाँ चाहिँ विगत केही समय अगाडिदेखि मृगौला, उहाँको चाहिँ दुइटै मृगौला फेल भएको अवस्था छ। अनि उहाँको उपचार पनि भइरहेको छ अहिले डायलासिस मार्फत डायलासिस भइरहेको छ उहाँको। अहिले भर्खर तत्काल केही दिन अगाडि काठमाडौँ लगिएको छ। उहाँको परिवार बुवा मम्मी र एकजना भाइ हाम्रो कमल काका, मेरो साइनोले काका पर्नुहुन्छ, उहाँहरू गइसक्नु भएको छ। अब सम्भव भएसम्म चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने कुरा हो होइन। अब कतिको हुन्छ, आमाको किडनी दिउँ भन्ने कुरा चलिरहेको छ। अब त्यसकै लागि अब उहाँहरूको अलिकति अवस्था होइन, हामी अब नेपालीहरूको अवस्था कसको चाहिँ राम्रो छ र, त्यस्तै सबैजना छौँ। त्यसैले हामी सबैले हातेमालो गरेर, हामी सबैले मिलेर थोरै थोरै सहयोग गरेर उहाँको त्यो उपचारमा केही सहज होस् आर्थिक रूपमा भन्ने कुरा भएको, त्यसरी छलफल भएको र देश विदेशबाट अहिलेसम्म सामाजिक सञ्जाल फेसबुक मार्फत सङ्कलन एकदमै राम्रो तरिकाले सङ्कलन भइरहेछ। र अब चाहिँ हामी पनि प्रत्यक्ष रूपमा उपस्थित भएर सहयोग माग्ने अनि केही रकम जुटाएर उहाँलाई दिने भन्ने कुरा भइसकेको र भएर चाहिँ हामी अब आज चाहिँ जानु आँटेको छौँ। अब केही समय पछाडि म पनि हिँड्छु घरबाट। आज दिनभरि नै हामी सङ्कलनमा हुनेछौँ। तपाईँहरूलाई केही क्षणको चाहिँ अब त्यही हो, हामी दिनभरि रूपमा सङ्कलनमै हुन्छौँ। आजको भ्लग यो सहयोगी टाइपको हुन्छ। तपाईँहरूले पनि तेजेन्द्र लिम्बूलाई सहयोग गरिदिनु होला। हामी सबैजनाको अवस्था एउटै हो है। यो अवस्थामा हामी एकअर्कालाई आफूले सकेको, आफूले सक्ने, आफूबाट हुने कुरा को सहयोग भन्ने चाहिँ अब आर्थिकै भन्ने पनि हुँदैन, अन्य तरिकाले भिडियोलाई सहयोगी मान्छेहरूसम्म पुर्याएर सेयर गरेर अनि उहाँलाई प्रत्यक्ष रूपमा कल गरेर सान्त्वना दिन सक्नुहुन्छ, उहाँलाई अब मोटिभेट गर्न सक्नुहुन्छ होइन। अब बिरामी भएको बेला मान्छे अलिक निराशै भइन्छ, अलिकति के पो हो कि हुन्छ कि भन्ने टाइपले अलिकति भित्रभित्र गाँजेको हुन्छ मानसिक रूपमा होइन। त्यस्तो भएकोमा तपाईँले प्रत्यक्ष रूपमा, म फोन नम्बर राखिदिन्छु स्क्रिनमा, तपाईँले प्रत्यक्ष रूपमा बिरामीलाई कल गरेर सान्त्वना पनि दिन सक्नुहुन्छ, आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ। अहिलेसम्म थुप्रै थुप्रैले गरिसक्नु भएको छ। अब चाहिँ हामी चाहिँ यहाँ गाउँमा चाहिँ प्रत्यक्ष रूपमा सङ्कलन गर्न लागिरहेको छौँ। तपाईँहरूको पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसके पछाडि सकारात्मक प्रतिक्रिया नै दिनुहुन्छ भन्ने लाग्छ। अब मैले यो भिडियो बनाउनु कति उचित थियो थिएन त्यो त मलाई थाहा छैन, तर पनि मैले अब म उहाँ त्यो तेजेन्द्र फ्याक र म त अब हामी सँगै पढेको समकक्षी साथी हो, साइनोले काका। अनि जेसुकै होस् म बनाइदिन्छु। अब कसैले मेरो भिडियो हेरेर सहयोग गर्यो भने त उहाँलाई एकदमै राम्रो हो भनेर मैले भिडियोको स्टार्टिङ गरेको हो। मैले सोधेँ एक दुईजनालाई र उहाँहरूको कुरा ठिकै थियो, तर अब मैले डिसिजन गर्ने कुरा आयो, त्यसैले मैले खिचेँ। हस् त अब हामी भेट्छौँ एकैचोटि माथि हाम्रो रवि हो, माथि टार्गेट चाहिँ रविको हो, त्यतातिर लाग्छौँ। छ भाइ हुन्छ होला सायद। तपाईँहरूलाई के के हुन्छ त्यसको प्रत्यक्ष रूपमा म भ्लग बनाएर देखाउने नै छु। हस् त अब केही क्षणमा हामी भेटौँ, म खाना खाएर। ल फाइनली गाइज अहिले चाहिँ हामी आइपुग्यौँ रवि। अब हाम्रो अभियान सुरु हुन्छ। मैले यहाँ बोकिरहेको छु यो रसिद। अब हेरौँ कतिको अब हुन्छ, हामी कोसिस गर्छौँ, तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा आज तेजिन्द्र फियाक लिम्बू बचाउ अभियान हामीले जुन आर्थिक सङ्कलन एउटा लक्ष्य लिएर आएको छौँ, त्यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई म देखाउने कोसिस गर्छु है त। अब हामी लाग्दैछौँ पछाडि, यता हुनुहुन्छ काका ढिकाका, यता पछाडि अन्य साथीहरू, अनि म जम्मा 6 जना। ल किन रहने त्यस्तो, ठिक छ। ल तपाईँलाई धन्यवाद छ, तपाईँको एकदमै राम्रो होस् पसल है।
रसिद काट्नै माने।
हजुर ल हामी लाग्यौँ ल। हुन्छ सही ठाउँमा यता जाउँ न।
ए डिकेलाई एक ठाउँ हिँडौँ।
हामी चाहिँ अलिकति खर्च नपुग्ने भयो फेर्नुपर्ने, अनि त्यही भएर यसो हामी सबै मिलेर यसो हातेमालो गरौँ भनेर। तपाईँहरूको के छ?
हुन्छ त्यस्तो बिरामीले अब दिनु पनि पर्यो।
हजुर यति राम्रो मुस्कानसहित तपाईँले दिँदा त पक्कै पनि। हजुर
नाम सोध्नु, नाम सोधेर यहाँ टिप्दै गर्नु।
खै बलपेन
दुई ग्रुप हुनु, पल्लो ग्रुपको माथिल्लो ग्रुपमा फेर्नु पर्ने, अर्को आएको छैन।
यहाँ जाँदै गर्नु।
यहाँसम्म यहाँलाई यस्तो।
स्याहार दाजु, आरामै हुन्छ?
आरामै छु भाइ।
ए
ए ल हामी आइपुग्यौँ।
अनि
विशेष अब तपाईँलाई सुनाइहाल्नु पऱ्यो ल,
सुन न,
बिरामीको सहयोग उठाउँदै आएको। बिरामी चाहिँ कस्तो हो भने किडनी सम्बन्धी, दुइटै किडनी चाहिँ फेल भइसकेको होइन,
ऊ तल ऊको होइन, यता कहाँको
लुम्दै
लुम्देको।
लम्देको कहाँ तल उठाउँदै गरेर थाहा भएको थियो मलाई।
हजुर। अनि अब यहाँ हाम्रो आसपास नजिकैको बजार रविमा पनि यसो हामीले सहयोग उठाउँ भनेर आयौँ।
हजुर,
विशेष गरेर त्यो किडनी चाहिँ चेन्जै गर्नुपर्ने होइन, अनि हामीले नपुग्ने जस्तो भएपछि हामी सबैले मिलेर गरौँ अझ अलिअलि जति सक्दो अब आफ्नो तरिकाले भन्ने कुरा, त्यही भएर हामी आइपुग्यौँ त भाइ।
अलिअलि सहयोग गरौँ होइन। ठिकै छ नि।
नाम।
तपाईँको नाम चाहिँ भनिदिनु न
ज्ञानेन्द्र 200 रुपियाँ लेखाउनु ल।
ओहो दाजु, होइन कता पुगेर आउनुभयो?
भाइ,
म यहीँसम्म आएको।
के भन्नुभयो होइन?
ज्ञानेन्द्र भाइ।
माथिल्लो लाइन जाऊ न, माथिल्लो।
81 आज कति?
दाइ सेवा सेवा
ओहो,
10 गते।
अनि त्यो फ्युज टाल्ने त्यो ऊ हुन्छ नि, कति रुपियाँ गोटा पर्छ?
अब स्टिकर 25 रुपियाँ गोटा दुइटा।
त्यो दिन्न मलाई दुईवटा।
के टाल्नु पर्ने भन्नु त?
रविले
त्यो नयाँ बल्ब फुट्यो कि त्यसलाई टाल्दा हुन्छ कि भनेर नि।
फुटबल काम दिँदैन होला हौ, साह्रै काम दिँदो जस्तो लागेन होइन। कति फुट्यो?
हजुर, भित्र कति फुटेको छ
कति फुट्यो?
रोक्न
यसो टाल्दा कतै काम दिन्छ त्यो।
यत्रोले हुन्छ, दुइटा लानु हुने।
दुईवटा बल्ब होइन, उयो पठाइदिनु नि ल दाइ।
ओ होइन भाइ, छिटो न, बाइक खोइ गएको?
रोक्न
पहिला बसिरहेको त्यो खुर्केर निकालिहाल्छ नि। मैले चेकै दिएँ आज। ल भाइ, पहिला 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 अहिले त्यो मान्छे त्यो त्यसै पुगेर त्यो ब्यारिङ मात्रै फेर्दैन आउने।
यहाँ तपाईँले साइन गरिदिनु। हस्, धन्यवाद है। तपाईँको पसल एकदमै फलोस् फुलोस्। के हो तपाईँको?
टिकाराम लुम्दे कति नम्बर?
टिकाराम के राई हो तपाईँ?
2 नम्बर मुख्य।
मुखिया। मुखिया।
लुम्दे कति नम्बर? 2। ए अहिलेको बिराम चाहिँ हो का एक।
अहिले गाउँपालिकाको हिसाबले 5 नम्बर हो होइन, साबिक पहिले चाहिँ 1 हो।
1 नम्बर।
को हुनुहुन्छ होला? ए लु अलिकति आउनुहोस् न, तपाईँको समय मिलाएर। हामी चाहिँ सहयोग उठाउन आएको दिदी। हजुर, बिरामी। ए धन्यवाद। व्यस्त हुनुहुन्छ होला, बोलाइहाल्यौँ हामीले। ए लु अब हामी लुम्देबाट हो नि, हजुर, तलतिर लिम्बू गाउँबाट। हुन्छ हुन्छ।
हुन्छ,
हावामा हुरुरुको भएछ नि।
एकदम यो ठिक हो नि।
जाडो छ। तपाईँको नाम भनिदिनु।
मेरो विवेक राई।
यो हामी चाहिँ बिरामीको सहयोग उठाउँदै आएको अनि यसो हामी मिलेर सबैजनाले आर्थिक सहयोग गरौँ भनेर लुम्देबाट तल।
कहाँदेखि आउनुभयो?
हजुर,
नजिकै रहेछ।
त्यही नजिक भनेर हामी पनि तलतिर हजुर आफ्नै बजारमा आएको नि।
आफ्नै बजार सुरुमा आउँ भन्ने।
के बिरामी छ?
मृगौला सम्बन्धी मृगौला सम्बन्धी हो होइन। अनि विशेष चाहिँ अब दुइटै मृगौला फेल भइसक्यो, फेर्नुपर्ने भयो। खर्च पात। गाइस हाम्रो जाँदैछ है।
कहाँको बिरामी हो?
तपाईँको इच्छा, हामीले केही भन्नु मिल्दैन। हुन्छ, धन्यवाद तपाईँलाई। ब्युटिसियन हुनुहुँदो रहेछ।
ल गाइज होइन, हामी चाहिँ सहयोग उठाउँदै आज रवितिर हो।
एकदम जाडो छ रवि है, के भन्नु र।
बहुत यो चाहिँ हाम्रो रविकै ठुलो होलसेल पसल पनि हो।
हामी कहाँ
एकदम गम्भीर रूपमा ठुलो पसल यो।
अलिकति तपाईँको समय हामीले लिन चाहेँ। विशेष गरेर हामी बिरामीको आर्थिक सहयोग उठाउन आएको, अनि तपाईँहरूले मिलेर सहयोग गरौँ।
तपाईँलाई पेन भएन?
अनि के छ तपाईँहरूको जति सक्दो सबैले मिलेर गरौँ भनेर हामी निस्क्यौँ यतापट्टि।
कस्तो भनेको? लेडिजको कि जेन्ट्सको? अरू पनि छ।
हामी सबैजना मिलेर। हजुर, ए तपाईँले नै लेमिनेसन गर्नुभयो? हामी आइपुग्यौँ फेरि तपाईँको
दुइटै मृगौला चाहिँ अब
मृगौला सम्बन्धी बिराम हो होइन, अनि आर्थिक रूपमा हामी सबैले सहयोग गरौँ भनेर।
चेन्ज गर्नु परेको। बालेन त गाडीमा सबै टाँस्ने हुँदो रहेछ नि।
बालेन हर्के फेमस भइसक्यो नि।
ए उठाउँदै तपाईँहरू समक्ष आयौँ। आर्थिक सहयोग बिरामीको लागि।
बिरामी हाम्रो भाइ नै
ल फाइनल्ली गाइज, अहिले चाहिँ हामी सहयोग उठाउने क्रममा यहाँ के पसलमा हामी बसिरहेछौँ। विशेष अब हामी चाहिँ भोक लागेर खाजा खाउँ भन्ने भइरहेछ। मेरो अगाडि हाम्रो हाँसे भाइले त्यो मितिहरू भर्दैछन् भइरहेछ। हाम्रो काका बाहिर चाहिँ वासरुम जानुभएको छ। यहाँ चाहिँ के छ होटलको नाम? उल्टोबाट त नसुनिने भयो नि, नदेखिने भयो नि। गाह्रो। दिदीले चाहिँ अहिले हामीलाई एकदम चिकन चाउमिन बनाइदिँदै हुनुहुन्छ। पक्कै पनि उहाँको हातको त्यो के भन्छ, खोइ के भन्छ हातको, उहाँको हात एकदमै मिठो होला जस्तो छ कि, हेर्दै हाँस्दै पुरै मुसु मुसु हाँस्दै।
त्यो थाहा होला, मिठो नमिठो चाहिँ अब भरे खाएपछि मात्रै थाहा हुन्छ।
पक्कै तपाईँले मिठै बनाइदिनुहुन्छ नि त, हामी त तपाईँको ग्राहक हो नि त नि, ग्राहकलाई त मिठै बनाएर दिनुहुन्छ होला। ल फाइनली गाइज, अहिले चाहिँ हामी शिला होटलमा खाजा खाएर दिदीले सहयोग पनि दिनुभयो। अब हामी लाग्छौँ। भाइले रसिदमा चढाउँदैछ। 100 तल पनि अङ्क पनि 100। त्यो सिग्नेचर गराउने अनि तान्ने। वाह, दिदीको वासरुम कहाँ पो छ भन्नुभयो? कञ्चन फ्रेस हाउस रहेछ दाइको। हाम्रो ब्लगमा हाम्रो दर्शकहरूले हेरेर एकदम आउनुहुन्छ होला सायद है। एकदमै कस्तो छ दाइ व्यवसाय, राम्रै चल्दैछ?
राम्रै भनौँ न, उहाँ अगाडि नै ठुलो फ्रेस हाउस होइन, होलसेल फ्रेस हाउस होला पारीको, यहाँ पनि उहाँको
यो तपाईँकै हो उहाँ पारी पनि?
होइन, त्यो फाल्टैको हो।
ए
यहाँ त यहाँ चल्नु भनेपछि त राम्रै व्यवसाय हुँदैछ।
लु है, आइदिनु पऱ्यो है तपाईँहरू पनि यहाँ हाम्रो दाइको कञ्चन फ्रेस हाउसमा,
रवि बजार स्थल
रवि बजार मेक्लाजुङ 4, ठ्याक्कै यता फुइँतापा जाने बाटो, त्यहाँदेखि यता चाहिँ फुइँतापा जान्छ। दाइको ठ्याक्कै तल्लोपट्टि रहेछ। समातौँ त क्यामेरा सिधा बनाऊ।
हाम्रो क्यामेराम्यान आसिफ।
के होला यो त है?
यो हाम्रो
यो हाम्रो मृगौला सम्बन्धीको किडनीको बिरामी आर्थिक सहयोग।
बिरामीको आर्थिक सहयोग यसो सबैजनाले अब फुटपाथमा समुदाय के भन्छ हो, त्यो तरिकाले सबैजना अलिअलि तपाईँहरूको इच्छा अनुसार है, त्यही भनेर अनि
को कहाँको मान्छे चाहिँ?
हाम्रो यहाँ नजिक लुम्देनी हुनुहुन्थ्यो।
ए, लुम्देनीको?
हजुर,
हजुर
कमाएर तल र माथिको दाजुभाइ भनौँ न,
के थरी?
दाजु लिम्बू।
सियाको
ए, लिम्बू।
हजुर,
मैले कञ्चन फ्रेसै लेखेँ ल।
हुन्छ।
देखेन ल गाइज, हाम्रो अब तेजेन्द्र बचाउ अभियानमा हामी सहयोग
एक्सक्युज मी, ग्लोभ्स।
उठाएकै छौँ प्रत्यक्ष रूपमा। यहाँ तपाईँले मेरो हातमा रसिद देख्न सक्नुहुन्छ। अहिलेसम्म हाम्रो रविको दाजुभाइ दिदीबहिनीहरूले सहयोग दिइराख्नु भएको छ। अब हामी उठाउने क्रममै छौँ। अब कहाँ जाने?
नाम भनिदिनु है।
मेरो चेतन मगर।
चेतन मगर।
अब कहाँ ठोकेर सरलाई म माथि पुगेर आउँछु नि। ल उयो गर्दै बस्छु,
डुल्दै गर्नु ल। ए एकैछिन अलिकति तपाईँको जरुरत
यहाँ चाहिँ सिग्नेचर गरिदिइहाल्नु न।
मलाई लेख्नै त आउँदैन।
होइन, जे पनि कताकति गर्नु नि, केही त होइन।
चेतन लेखिदिनु न हुन्छ।
ल डट जानु नसकेर के चाहिँ गर्छु त, यसले त जान सक्छ होला नि त।
तपाईँहरूको डर होइन?
मलाई भाइ दाइले अब हामीलाई एकदम दिल खुल्ला गरेर सहयोग गरिदिनु भएको छ। दाइलाई एकदमै हामी
म माथितिर पुगेर आउँछु सामान।
ए हस्
हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
खै कुन
ल गाइज होइन, हामी चाहिँ आज सहयोग उठाउँदै रवि बजार हामीले लगभग आधी उठाइसकेका छौँ र अहिले चाहिँ हामी यो फैतफा जाने रोड हो यो रविबाट चाहिँ त्यतातर्फ हामी लाग्दैछौँ।
सबैजनालाई नमस्कार। भन्नेको फुल लडेर कारणले पर्यो। हामी चाहिँ यो
एक दुई शब्द केही।
त्यही हो, अब के भन्छ, सहयोगको अभियान जारी छ। एकदमै खुसी लागिरहेछ। रविको दाजुभाइ दिदीबहिनीहरूले दिल खोलेर सहयोग गरिदिइराख्नु भएको छ। उहाँहरूलाई हामी हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छौँ र तेजिन्द्र फ्याकको तर्फबाट पनि तपाईँहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ, यो हाम्रो अनुरोध छ तपाईँहरूलाई। हस् त, अहिले कुरा गर्दै गरौँ, अब हामी उता लाग्छौँ ल।
चाप। ल अहिले चाहिँ हामी सहयोग उठाउने क्रममा रविको सिरानमा आइपुगेका छौँ। यो चाहिँ के भन्छ,
यो माथि घुर्पिसे पञ्चमी जाने बाटो, मेन रोड भनौँ न होइन।
सप्तमी हुँदै घुरपुसे पञ्चमी हुँदै राखे मङ्गलबारै इलाम घुम्दा त फेरि यतै नै आइ।
ल फाइनली गाइज, अहिले चाहिँ हामी अब यो आज कति उठ्यो भनेर यहाँ यसो हिसाब सामान्य गरौँ भन्ने कुरो आयो। हामी तेजिन्द्र बचाउ अभियानमा चारजना चाहिँ यहीँ रहेछौँ, दुईजना तलतिर सैलुनमा हुनुहुन्छ। अब हामी अलिकति खाजा खाए पछाडि फेरि तल हाम्रो खडकुरे नौमी हुँदै हामी झर्ने प्लान छ। अहिले चाहिँ हामी यहाँ हिसाबलाई अलिकति कति उठ्यो भनेर हामी
तिमीहरूको जम्मा त्यति हो? किन?
के अरे हेर्दैछौँ।
वडा अध्यक्षहरू छ नि, त्यो वडा कार्यालयमा पनि छिर्नु पर्थ्यो। दिँदैन वडा कार्यालयमा।
वडाले अस्ति जाला त उयो गइएन त रङ
स्कुलमा गयो होइन?
हजुर, छजनाको।
हजुर,
चारजना मात्रै रेडी छ है तर ल।
हुन्छ।
भएन होला।
हामीले त
चाउमिन त थिएन, हामीले थिएन।
हामी भर्खर आउँदैछौँ। कति भयो?
35,000।
35,000।
35,000 उठाउनु। 2, 3, 4, 5, 6, 7, त्यो 20को 10 भने 200 छ।
यो चाहिँ यसरी एकैपट्टि बना न यसरी। के
2, 3, 4, 5,
पैसालाई इज्जत गर्नु।
यादै गर्दैन मलाई खासै।
9, 10, 100।
यो 50तिर एकपट्टि यो हिमाल भएको।
त्यसले
ए हो र?
अँ
ल त
त्यो गर्नु।
2, 3, 4, 5, 6, 7, 8, आठवटा 50को कति रुपियाँ हुन्छ?
1
400।
400।
600।
600को यहाँनिर चारवटा चना हुन्छ।
7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 38, 39, 40, 41, 42, 43, 44,
1, 2, 3, 4।
कति भयो?
40।
5,000 उठेछ लगभग।
कसले दिएको 5000?
19, 20, 25, 48, 49, 50, 50, 5000,
40, 50, 60, ठ्याक्कै 5000।
5000 यता पनि
8500।
हामीले?
5000।
हामीले 5000।
अझै धेरै छ नि, 8500।
गर्नु त।
हामीले कसरी जित्यौँ?
धेरै घुम्यो नि त आफूहरू।
हामी त बस्यौँ त नि के
हामी त हाम्रो भाउजूकोमा हामी त निकै पो बस्यौँ।
हाम्रो भाउजूकोमा एक्लै बस्यो है।
होइन
होइन,
त्यहाँ तल घुम्दै आउँदा ठ्याक्कै त्यहीँ निस्क्यौँ।
होइन, धेरै पेलाइ भयो नि त आफूहरूको। हाम्रो त यसो एक लाइन त भयो।
कति भयो?
500को त धेरै आयो नि त हाम्रो।
खोइ त्यो हाम्रो 4, खोइ त्यो झोला।
हामीले फेरि धेर सिप पनि लगाएको।
पाँचजना आउनुभएको?
अब एकजना आउँदै हुन्छ।
ल्याइदिनु।
यही ल्याइदिँदा हुन्छ।
ल्याइदिनु। आइपुग्नु भयो कि क्या हो?
ठिकै हो नि, क्षमता राम्रो हो।
कति भयो जम्मा?
जम्मा हाम्रो 8 5 13, होइन 13.5।
8 5 13। 13। अब अझै अलि लिन्छ।
13.5।
हामीले 15 पुर्याइले अलिकति हाम्रो अलमल भयो।
पनि देखाएन हामीलाई।
के भन्नु पऱ्यो तिमीले?
रसिद हौ, त्यहाँ नि हिसाब गरौँ न।
ल फाइनली गाइस हाम्रो पैसा चाहिँ लगभग 13,000 13,500 उठेछ।
10 रुपियाँ चाहिँ मैले घाटा दिएँ, अलिकति डर भएर आएँ।
अब हामी
अझै छ।
फेरि पनि उठाउँदै जान्छौँ।
यसलाई
रविवासी दाजुभाइ दिदीबहिनीहरूले एकदमै मन खोलेर सहयोग गरिदिनु भयो, एकदमै खुसी लाग्यो है।
मासे पहिले के रसिद थियो?
अब हामी तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद हाम्रो हृदयबाट भन्दै अब हामी खाजा खान लाग्दैछौँ है त।
यही त हाने ल। होइन, भेट म भन्नु क्या।
ल फाइनली गाइस अहिले चाहिँ हामी तेजिन्द्र फ्याक बचाउ अभियानमा माथि मिक्लाजुङ 4 रविमा सकेर अहिले त्यसकै छिमेकी सिरान हाम्रै लुम्दे फाकफक्थुङ 5 को सिरानमा छौँ। यहाँ चाहिँ विशेष गरेर मुखियाहरू हुनुहुन्छ। हामी निरन्तर छौँ आर्थिक सङ्कलनको क्रममा। अब हामी माथि जाँदैछौँ। जाउँ।
एकदम।
दिदी नमस्कार।
नमस्कार।
हामी यसो सहयोग उठाउँदै
के को
बिरामीको लागि सहयोग उठाउँदै आएको। माथि यसो घुमेर रवि निस्केर यता
को बिरामी नि?
तल बिस्तारै भन्ने मान्छे चिन्नुहुन्छ जिल्ला? सायद चिन्नुहुन्न होला। लिम्बू फ्याक दुर्गा हजुर हजुर, त्यो दुर्गा मन्दिर आसपास छ उहाँको घर होइन।
ए लुम्दे?
उहाँको छोरा माइला चाहिँ अहिले दुइटै किडनी फेल भएर अहिले उहाँको आमाको किडनी चाहिँ उहाँलाई दिनुपर्ने, अनि त्यो अब खर्च बढी हुने भयो, अनि उहाँहरूले नसक्ने भएपछि अब सहयोग मागिदिनु, सहयोग उठाउनु भनेर हामी यसो डुल्दै आएको।
खै दुईवटा किडनी त हुन्छ कि त हुँदैन त हौ भाइ। अनि
त्यो दिँदाखेरि त हुन्छ नि त।
हुन त हुन्छ क्या, तर एउटा भए चाहिँ हुन्थ्यो होला। दुइटै खतम भने त हुँदैन। मेरो पनि भाइ त्यस्तै भएर मरेको होइन। हिजो अस्ति मेरो भदै पनि दुइटा किडनी फेल भएर मऱ्यो। हिजो अस्ति कार्तिक 1 गते घोपामै मऱ्यो र 1 गते मऱ्यो, 2 गते हामी लास दबायौँ होइन।
हजुर,
मेरो पनि भदै त्यस्तै भएको, मेरो भाइ पनि त्यस्तै भएको।
कहाँ हो त उसको?
तल झापा सीतापुरी।
त्यही त, अब कस्तो हुन्छ होइन,
अनि कति गर्दा नि भएन, नभएपछि त्यस्तो भयो भाइ, हाम्रो पनि त्यस्तो भएको छ होइन।
भरसक अब बचाउँ भन्ने नै हो।
लु हुँदैन, दुइटा छ सक्यो भने चाहिँ नगर्दा हुन्छ। हाम्रो पनि त्यस्तै भएको, हामी त्यस्तै भएर अस्ति मेरो त्यो उसकै बाउ चाहिँ पनि त्यस्तै भएर मऱ्यो होइन।
हजुर हजुर
अनि दुइटा किडनी फेल भयो। अनि मलाई किडनी माग्यो मेरो भाइले होइन।
हजुर।
अनि मैले अब दिनु सकिनँ, म पनि रोगी नै, मेरो पनि बाथ रोग छ र म दिनु सकिनँ होइन। अनि त्यस्तै हाम्रो सल्लाह भयो। अनि।
फाइनली गाइज अहिले चाहिँ हामी
17,320।
रविमा पैसा उठाएर आएर हाम्रो
अँ, खुसी उताको पैसा ल छिटो।
पैसा यहाँ साइन गर्नु पऱ्यो नि त, साइन गर
तेजिन्द्र फ्याक लिम्बू बचाउ अभियान, यहाँ तपाईँले रसिद देख्न सक्नुहुन्छ।
500 हजार
जम्मा हाम्रो टोटल कति भयो अरे काका?
निधारमा गर्दै।
500। हाम्रो 17,320।
टोटल कति भयो होला?
17,320।
17,320 आज हामीले सहयोग उठाउन सफल
17,320 आजको पहिलो हाम्रो
यहाँ हामी नाम पनि भनौँ है, हामी को को।
भएछौँ।
प्रयास भनौँ न, छजनाको टोली।
प्रयास हाम्रो त्यति भएछ। अनि विशेष गरेर हामीले अब धन्यवाद दिनै पर्ने चाहिँ हामी रविवासी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो हृदयबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
यो के हो?
अब हस्तान्तरण गरौँ होला है हाम्रो तुरेन लिम्बूलाई।
हामीलाई तुरेन लिम्बूलाई
हाम्रो तेजेन्द्र फ्याँकको चाहिँ साइला भाइ।
17,320। फेरि देखाउनु
हाम्रो भयो यस्तै
ल
उता काकाको हातबाट दिउँ होला, बुढो मान्छेको हातबाट।
लु त पैसा
खाना नबनाउनु भनेको
दाल बनाउनु
के गरेको?
र
ल अब चाहिँ हामी पैसा हाम्रो
अनि यहाँ साइन पनि गराउनुपर्छ
यता
बिरामीको साइला भाइ र यहाँ
यो काटिसकेको ठाउँमा।
आमुङ्गे भन्न फेरि यता बस त,
हामीले काटिसकेको ठाउँमा
ल यहाँ साइन
यता काकाको हातबाट, बुढो मान्छेको हातबाट।
साइन, पहिला साइन हान्नु न काका, हो त्यहाँसम्म
पहिलो दिन
यहाँनिर लेखौँ न, यो हाम्रो होइन,
यो पैसा अब यहाँ हामीले उठाएको आज जिम्मा दिने तपाईँको काम।
हामीले काटेको होइन। यहाँनिर कति अरे हाम्रो 72 ए 75 65।
65 खै हाम्रो पनि लेखौँ न,
सबै लेखौँ है,
हाम्रो कति हो?
75 65।
सकिएको छ।
बुझाउने पनि सिक्ने रहेछ।
अब यहाँ दिनु पर्यो तपाईँले।
7,000
पर्दैन पर्दैन, यहाँ हिसाबमा झिकिसक्यो।
ए होइन 9,000, 9,755।
9700।
17,320।
ल
तपाईँको पनि साइन हान्नु।
ल जम्मा हाम्रो 17,320 भएछ।
मेरो
बाजेको तर्फबाट हाम्रो बिरामीको भाइ साइला भाइ उहाँ चाहिँ उहाँलाई हस्तान्तरण भयो आजको दिनको।
उठेर यहाँ भिडियो बनाउँछ नि कहाँ।
हाम्रो कन्टिन्यू अझै रहन्छ होइन, क्रमशः अभियान चल्छ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि सहयोग गरिदिनु होला हाम्रो तयारी
यो 20को त्यतै होला, भुइँमा थियो, मेरोमा त छैन।
अन्तिममा।
अघि 30 नपुगेको त्यही।
ओके ल हस् त आजलाई भिडियो यति नै। फेरि पनि तपाईँहरू समक्ष हाम्रो क्रमशः रहिरहन्छ। हस् त सेवारो।